नमस्ते, गुड मर्निङ साथीहरू। आज म यहाँहरूलाई वाइफाइको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा सिकाउन लागिरहेको छु। धेरैजनालाई यो प्रब्लम भइरहेको छ। वाइफाइको पासवर्ड अथवा राउटरमा वाइफाइको पासवर्ड चेन्ज गर्नका लागि टेक्निसियनै बोलाउनु पर्ने बाध्यता पनि छ। त्यो गरिरहनु पर्दैन, एकदमै सजिलो छ। म तपाईँलाई प्रोसेसतर्फ अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला तपाईँकोमा इन्टरनेट कनेक्सन हुनुपर्यो। तपाईँ वाइफाई अर्थात् ल्यान केबलबाट पनि तपाईँले कनेक्ट गरेको हुनसक्छ कम्प्युटरमा। तपाईँले गुगल क्रोम खोल्नुहोस्। त्यस पछाडि यहाँ वेबसाइट हान्ने ठाउँमा एउटा लिङ्क टाइप गर्नुपर्यो। 192.168.1 हानेर इन्टर हान्नु पर्यो किबोर्डमा। त्यस पछाडि यहाँ युजर नेम भन्छ, युजर नेम एडमिन हुन्छ, पासवर्ड पनि त्यही हुन्छ, तर मैले चाहिँ यहाँ अलिकति लामो पासवर्ड राखेको छु। पासवर्ड हानेर लगइन गरिसकेपछि यो डिजिकम भन्ने कम्पनीको रहेछ। अलिकति फरक फरक हुन सक्दछ कम्पनी अनुसार, राउटरको कुन कम्पनी छ त्यो अनुसार थोरै सेटिङहरू फरक हुन सक्दछ, तर एभरेजमा यही हो। इन्टरफेसमा जानुहोस् तपाईँ। त्यस पछाडि यहाँ तपाईँले इन्टरनेट ल्यान वायरलेस देख्नुहुन्छ। यो वायरलेसमा गएर चाहिँ तपाईँले एकचोटि क्लिक गरिदिनुहोस्। त्यस पछाडि वायरलेसको सेटिङहरू यहाँ थुप्रै सेटिङहरू छ, तर आज मैले तपाईँलाई वाइफाइको पासवर्ड सिधै चेन्ज गर्ने तरिका मात्रै सिकाउन लागिरहेको छु। यहाँनिर तपाईँले प्रि सेयर की भनेर देख्नुहुन्छ। यो की चाहिँ पुरानो अहिले जो चलिरहेको हो, अब यसलाई परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले। र यहाँ नाम पनि परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ माथि तपाईँले वाइफाईमा के देखिने हो त नाम, यहाँ तपाईँले सिधै अरू थप्ने या चाहिँ त्यसलाई मेटाएर अरू केही नयाँ राख्ने हो कि। अब चाहिँ तपाईँले यहाँ तल सेभ गरिदिनु पर्ने हुन्छ। तपाईँले यहाँ सेभ हुँदैछ, वेटिङ भनिरहेछ, केही समय पर्खिनु पर्ने हुन्छ। अब चाहिँ तपाईँले यसलाई क्लोजै गरिदिनु भए पनि हुन्छ। अब चाहिँ तपाईँले वाइफाई कोड चेन्ज भइसकेको छ, नयाँ वाइफाई हान्नुपर्ने हुन्छ। ल त साथीहरू, थप केही हिन्ट्सहरू, टिप्सहरू कम्प्युटर सम्बन्धी, इन्टरनेट सम्बन्धी लिएर म आउने नै छु। अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।